शिक्षा सबैको लागि महत्त्वपूर्ण छ। यसले जीवनलाई दिशा दिन्छ र भविष्य उज्यालो बनाउँछ। तर आज पनि धेरै बालबालिका र प्रतिभाशाली विद्यार्थीहरू आर्थिक अवस्था, पारिवारिक जिम्मेवारी र अवसरको अभावको कारणले गर्दा शिक्षाबाट टाढा रहन बाध्य छन्। शिक्षा अधिकार हो, तर अझै पनि यो सबैको हातमा पुगेको छैन। त्यसैले आज हामी टिम अनन्त थिएटर एउटा विशेष सामाजिक यात्रामा निस्किएका छौँ। अनन्त थिएटरले सधैँ प्रतिभाशाली तर अवसर नपाएका विद्यार्थीहरूको साथमा उभिने गर्छ। यो सम्पूर्ण सामाजिक कार्य Health and Family Welfare Department, Government of सिक्किमका चेयरम्यान श्री फुर्बा रेन्जिङ सरको गाइडेन्समा अघि बढिरहेको छ। आज हामी लिङ्गी गाउँमा सुजन भट्टराईको घर भ्रमण गर्न जाँदैछौँ। सुजन भट्टराई लिङ्गी गाउँका एक मेहनती युवा हुन्। उनी कक्षा 12 पास छन्। पढ्न चाहन्थे, तर घरको अवस्था कमजोर थियो। पैसाको अभावले उनको पढाइ रोकियो। आज पनि उनी घरका काम गर्छन्, परिवारको साथमा उभिन्छन्, तर मनमा एउटा सपना अझै बाँकी छ, आफ्नो जीवन बदल्ने। आज सुजनको परिवार भावुक र खुसी छ। वर्षौंको सङ्घर्षपछि फेरि आशा पलाएको छ। फुर्बा रेन्जिङ सरको गाइडेन्समा अनन्त थिएटर टिमले सुजनको भविष्यतर्फ आशाको ढोका खोलिदिएको छ।
सबैको नानीहरू पढ्न पायो, मेरो नानीले पढ्न पाएको थिएन। अब पढाइदिन्छु भनेर त सरले भन्दा मलाई एकदम खुसी लाग्यो। घरको स्थिति पनि यस्तो छ, केही गर्नु सकेको छैन। सबैको नानीहरू पढ्दा मेरो नानीले पनि पढ्दै हुन्छ जस्तो लाग्छ। सबभन्दा बेसी सर फुर्बा सरसँग एकदम खुसी छौँ हामी। सरले पढाइदिन्छु भन्दाखेरि नानीको हालत अब कस्तो हुन्छ भनेर सोचेको थिएँ। सबैको नानीहरू पढ्दाखेरि मैले पनि सोचेँ मेरो नानीले पनि पढ्न पायो, अब सरले पढाइदिन्छु भनिदिनु भएको साह्रै खुसी लागेको छ सर। अब पढ्न पाउँछ। अरूको नानीहरू सबै उसको साथीहरू कलेज पढ्दैछ, मेरो नानी खेतला पातमा हिँड्नुपर्छ। घरको स्थिति देख्दा यस्तो छ, घरमा सिमेन्ट बालुवा बोकेर भारी बोकेर कोही बेला खेतला गएर 12सम्म त पढायौँ, त्यहाँदेखि अब पढाउन सकेनौँ सर। अनि अब घरमै बसेको थियो, अहिले पढाइदिन्छु भन्दा चाहिँ एकदम खुसी लागेको छ सर। सरलाई चाहिँ धेरै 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 धन्यवाद दिन्छौँ हामी। अर्थात् त के दिनु र केही दिनु सक्नु धन्यवाद। सरले यति गरिदिएकोपछि सरलाई साह्रै खुसी लागेको छ हामीलाई।
म बारीहरू खेतीपाती गर्छु र मेरो घरको अवस्था चाहिँ सबै चर्केर बिजोग छ, बस्नु पनि डरसरी छ। कोही बेला भुइँचालोहरू आयो भने बाहिर बस्नुपर्ने हुन्छ। मेरो नानी पढ्न पाएको थिएन, अनि स्कुल सकेर 12 सकेर बसेको थियो। अन्त फुर्बा सरले पढाइदिन्छु भन्दाखेरि अति नै खुसी लागेको छ मलाई।
मलाई खुसी लागेको छ एकदम, दादाले पढ्नु पायो हो। उसले अब कति मेहनत गर्थ्यो स्कुल पढ्दाखेरि। अब हामी दुईजनै प्राय छुट्टी हुँदा अथवा कोही बेला एब्सेन्ट बसेर पनि काममा जान्थ्यौँ। अब घरको अवस्था त्यस्तै थियो। दादाले पढ्नु पाउँदा चाहिँ एकदम खुसी लागेको छ मलाई। सरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो यसो गर उसो गर भन्दै सल्लाह दिने त धेरै हुन्छन् यहाँ, तर सर सहयोग गर्नेमा पर्नुभयो। यसैले सरप्रति चाहिँ आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिलेसम्म अब एउटा घरमा जबै छैन सर। हाम्रो घरमा घरको स्थिति यस्तो छ, एउटा ग्यास समेत पनि छैन मेरो घरमा चाहिँ। तपाईँहरूले देखिहाल्नुभयो। दिनदिन खेतला गयो, खेतलामा गएर हाजिरा ल्याएर चाहिँ तिनीहरूलाई पढाउनु पर्दै थियो। अहिलेसम्म चाहिँ त्यसरी नै पढाएको थियो। अब खेतला गयो ल्यायो, त्यसैबाट खायो, त्यसैबाट पढायो गर्नुपर्छ सर। अनि सरले पढाइदिन्छु भन्दा चाहिँ धेरै खुसी लाग्यो हामीलाई चाहिँ। सरलाई चाहिँ धेरै धेरै धन्यवाद। फुर्बा सरलाई चाहिँ धेरै धेरै जिन्दगीभर यो गुण हामी कहिल्यै बिर्सिन सक्दैनौँ। सरले गरिदिनु पढाइदिन्छु भन्नुभएको छ, पढाइदिएकोमा गुण चाहिँ कहिल्यै बिर्सिन सक्दैनौँ सर।
पढ्न पाएको थिइनँ, पढ्न पाएँ। हिजो अस्तिसम्म घरमै काम गर्दै बस्दै थिएँ, अब पढ्न पाउँदा एकदम खुसी छ सर। साथीहरू सबैजना कलेज गए, पढे, मलाई पनि पढ्ने इच्छा थियो, पढ्न पाएको थिइनँ, अब पढ्न पाउँदा एकदम खुसी लागेको छ। फुर्बा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। हिजो अस्ति यो अघिल्लो साल म कम्प्युटर गर्न गान्तोक पनि गएको थिएँ, गर्दा गर्दै आधी नसकेरै आएँ सर। यता फर्केर त्यहाँदेखि फेरि कन्टिन्यू गर्न पनि पाएको थिइनँ, त्यो त्यत्तिकै रह्यो। अनि यता अरू कलेज पढ्ने इच्छा थियो, नेपालीमा गर्ने इच्छा थियो सर, त्यो पनि भएन, त्यत्तिकै बसेँ। अनि आइटिआई पढ्ने इच्छा थियो सर, त्यो चाहिँ पुरा हुने भयो सर। अब
फुर्बा रिन्जिङ सरको गाइडेन्समा अनन्त थिएटर टिम सुजनको पढाइ सहज बनाउनको निम्ति हरेक कदममा उसको साथ छ। सुरुमा सुजनको प्यान कार्ड बनाइयो र आइटिआई होस्टेल बसाइका लागि ओछ्यान, सिरानी, कम्बल जस्ता आवश्यक सामान पनि किनियो। आज सुजन भट्टराईको लामो प्रतीक्षाको अन्त भएको छ। आज हामी सुजनलाई आइटिआई क्युजिङ एडमिसनको लागि लिएर जाँदैछौँ। वर्षौंको सङ्घर्ष मेहनतपछि आज सुजनले आफ्नो भविष्यतर्फ पहिलो ठोस कदम राख्दैछन्। आज उनी आइटिआई क्युजिङमा एडमिसन हुँदैछन्। आज सुजनको आँखामा डर होइन, विश्वास छ। उनी अब सिप सिक्नेछन्, आफ्नो भविष्य निर्माण गर्नेछन् र एक दिन आफ्नो परिवारको सहारा बन्नेछन्। जब सही समयमा सही व्यक्तिबाट गाइडेन्स र साथ मिल्छ, तब सपना रियालिटीमा बदलिन्छ। यो सम्भव भयो फुर्बा रिन्जिङ सरको गाइडेन्स र नेतृत्वमा र अनन्त थिएटर टिमको लगातार प्रयासमा। आज हाम्रो प्यारो सुजन भाइ आइटिआई क्युजिङमा एडमिसन भइसकेको छ र अब आउने दिनमा उसले राम्रो ट्रेनिङ गरेर उसको सपना तथा उसको फ्यामिलीको सपनालाई पुरा गर्नेछ। अब हामी सुजनलाई कस्तो लाग्छ यो बारे हामी उहाँको कुरा सुन्नेछौँ।
फाइनल्ली आज मेरो एडमिसन भएको छ क्युजिङमा, म पढ्न पाउने भएको छु। फुर्बा रिन्जिङ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आन्तरिक हृदयदेखि नै, र अनि यहाँ दादाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले मलाई यहाँसम्म ल्याइदिनु भयो, एडमिसन गराइदिनु भयो, अनि सरले मलाई पढ्ने मौका दिनुभयो। म घरमा बसेको निकै भएको थियो, 12 सकेर पढ्न पाएको थिइनँ। कतिजनाले भन्छ पढाइदिन्छु गराइदिन्छु, तर कसैले गराएको थिएन। योपालि सरले गरिदिनु भयो, पढाइदिन्छु भन्नुभएको थियो, पुरा गरिदिनु भयो सरले। म पढ्नेछु, अब यहाँ पढेर घरलाई हेर्नेछु, भाइ बहिनी छन् उनीहरूलाई पनि पढाउनेछु सर। अनि त्यहाँबाट मैले पढ्न नपाएको चाहिँ 2-3 वर्ष ग्याप भयो 12 सकेर बसेको। अब योपालि पढ्न मौका लागेको छ, पढ्नेछु। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। घरको दुःख यस्तो थियो सर, पढ्नलाई यताउता गर्नलाई पनि स्कुल एब्सेन्ट बसी बसी खेतला गरेर कमाएर ल्याएर स्कुलको फीहरू पनि तिर्नुपर्ने स्थिति छ। अब त्यो हुँदैन, मजाले पढ्न पाउने भए ढुक्कसँगले बसेर होस्टेलमा राखिदिनु भएको छ सरले, एकदम धन्यवाद दिन चाहन्छु सरलाई।
Thank you so much. सुजनको शिक्षाको यात्रा सुरु भइसकेको छ। अब अर्को जिम्मेवारी उनको परिवारको सुरक्षित भविष्य हो। श्री फुर्बा रिन्जिङ सरको गाइडेन्स र प्रेरणामा हामी अनन्त थिएटर टिम अब सुजनका परिवारका लागि एउटा घर बनाउने सामाजिक कार्य सुरु गर्दैछौँ। यस यात्राको पुरा कथा हाम्रो अर्को भिडियोमा प्रस्तुत हुनेछ। Stay tune.